भएको थियो। मैले एउटा कुरा पाएँ भन्नुभयो अर्जुनले आमासँग, तिमीले पाएको कुरा पाँचै भाइले बाँडेर ल्याऊ है भनेर आमाले भनिदिनु भयो। एउटाले एउटा पत्नी पाएको पाँचवटाले खेरी लिने हो, अप्ठ्यारो पर्यो, ल भइगयो। त्यो पनि नीतिगत सिद्धान्तले निर्णय भयो, लिने कुरा भयो। अनि त्यहाँदेखि पछाडिबाट सारा काम पुरा भइसकेपछि अनि अर्को प्रकारको प्रसङ्गमा कुरो भयो। महाराज कस्तो प्रकारको कुरा भयो भन्ने विषयमा अनि फेरि एउटा गाई पाँचवटा साँडे लिएर आइराखेको रहेछन्। मैले देखेँ एउटा गाई छन् पाँचवटा साँडे लिएर आउँछन्, यी गाई कति बेसी आउन् भन्दा तेरो पनि एकै ठाउँमा पाँचवटा साँडे थुप्रिए मैले देख्न पाऊँ भन्ने गाईको श्राप पर्यो। त्यसै भएर मैले पाँचवटा पति बेहोर्नु परेको, एउटा पालो एक महिना रहन्छ, रजस्वला भएपछि त्यसको पालो सकियो, अर्का पालो आयो। एउटा जबको पालो भएको बेलामा जुत्ता बाहिर हुन्छ, त्यो जुत्ता प्रवेश छौन्जेल अर्काको प्रवेश हुन सक्दैन। एक फेर जुत्ता।